हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। हिजोबाट अलिकति फ्रेस फ्रेस भएको छु। आज चाहिँ म ठिक छु, त्यही अलिकति रुगा अलिअलि उस भयो। अनि त्यसपछि मैले चाहिँ यहाँ स्वेटर बुन्दैछु। आज स्वेटर थालेको, हाम्रो तिलमाया दिदीलाई स्वेटर बुनिदिनु लगाएको, के भन्छ अरे, युट्युबमा हेरेर बुनिदिनु लगाएको है। बुझिँदै नबुझेर त्यही नि लाताले इसारा गरे जस्तो गरेर यसो गर्छु, फेरि के गर्छ भने फेरि स्किप गर्छु, फेरि हेर्छु, गर्दै गर्दै के हो के हो बुझिँदै नबुझिने क्या, अन्टोस पन्टोस थ्रेडोस एडोस गर्छ। अनि केही बुझिँदै बुझिन्न। अनि इसारा इसारामा चाहिँ मैले यहाँ कस्तो हुने रहेछ भनेर ट्राई गर्दैछु। त्यही हो, मैले चाहिँ अब फेरि आज फेरि हाम्रो तल कोठामा चाहिँ रङ लाउन छ, दुईवटा कोठामा रङ लाउने भन्नुभएको छ। चमेली सर्नुभएको छ भन्थेँ नि मैले, अर्को कोठामा चाहिँ एकदमै कालो फोहोर भएको छ क्या, अनि त्यहाँ चाहिँ रङ लाउने हो, यस्तै पिङ्क कलरै हो लाउने। अनि त्यसपछि अलिअलि रह्यो भने चाहिँ यहाँ आउँदै अलिअलिमा मैले नि मेरो कोठामा नि लाउन पर्ला, यहाँ कता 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 कालो कालो भएको छ नि त्यो खुइलेर अनि फोहोर भएर क्या, अनि रह्यो भने लाउँछु, रहेन भने ठिकै छ, अब नलाउँला होइन, अनि रह्यो भने लाउनु पर्ला। अनि मम्मी चाहिँ तल कोठामा रङ तयारी गर्न गइसक्नु भएको छ। अस्ति हो मम्मी र म गएर रङ लिएर आएको, अनि हिजो चाहिँ भ्याइएन, मम्मी पनि माथि जानुभयो, म पनि माथि आलु लाउनु गएँ, त्यही भएर अनि आज लाउँदैछौँ। कोठाको हालत चाहिँ यस्तो छ, बाफ्रे बाफ। खाटमाथि टेबल, टेबलमाथि म, अनि पसिना। रातो पछि लगाएको, सेतो लगाएको पहिला अनि रातो लाउनु लागेको थियो यहाँ हेर्नु। आयो, के हाँस्ने यार। रङ्ग न ढङ्गको मान्छेले। It's time to खाजा। खाजा लग्दै जानु लाग्यो स्कुलमा। अनि यहाँ हेर्नु न, पाइनएप्पल बिग्रेर फ्रिजमा राखेर यस्तो भएको। आज मम्मीको व्रत हो, अनि मम्मीले काट्नु भएको थियो अरे, काटेर हेर्दा त यस्तो दुईवटा पाइनएप्पल थियो, एउटा काटेर अस्ति नै खाएको, एउटा चाहिँ फ्रिजमा राखेको, अलिक पहिला चाहिँ पाकेको मजाले पाकेको थियो, त्यो चाहिँ खायौँ के अरे। अनि यो फेरि अलिकति काँचो काँचो थियो, अनि त्यसपछि यो फ्रिजमा राखेको त बिग्रेछ। घाम भन्नुहुन्छ भने यस्तो छ है। यहाँ चाहिँ अहिले लाउने यहाँ सुक्दै सेतो लगाइदिएको पहिला सुरुमा उक्केर सबै यतातिर तन्की छ नि त्यतापट्टि, त्यहाँदेखि चिसो भएर सेतो लगाइदिएको। अब सेतो सुकेपछि बल्ल बल्ल यो पिङ्क कलर लगाइदिने यहाँनिर। अन्त त सबै लगाइसक्यो। अब पल्लो कोठा। क्या ढुन्ड रहा है? हाँ?
खानेकुरा।
खानेकुरा मैले यहाँ राख्दैछु त। त्यो उयो। खास गरी यसले खोजेको यो हो क्या, यो कुन खोजेको ल देखाइ त। होइन, तैँले खोजेको कुन चाहिँ देखाइ ल पहिला सुरुमा, मलाई थाहा छ कुन हो, मलाई थाहा क्या। ल देखाइ कुन हो। चोकोस, मलाई थाहा छ कि चोकोस भन्ने। आया, यहाँ मैले थोरै दिला मात्रै राखिदिएको, यसले सबै खाइसक्यो। दुधमा भिजाएर खाने गरेर, अनि दिदीले चाहिँ खाएको छैन, अनि थोरै एक छाक मात्रै खाएको दिला। अनि आज पनि दिएको मैले, बिहान पनि दिएको हो। अनि भर्खर नि खान्छु भन्दै अघिदेखि उस गरेर आएको थिएँ। अनि मैले चाहिँ यो निकालिदिएको। भर्खर त म त यस्तो बाहिर उयो गरेको त मान्छे त यहाँ खोज्दै बस्दै गरेको। खुब मनपर्छ चोकोज? हँ? राख, सबै राख त्यो। ले, त्यो स्टिक, यो पिन लगाएको कसरी लगाएको? पोको पारेर लाउनु पर्छ यस्तो यहाँ कक्रोच छिर्छ। त्यो नि खाने कि होइन त? हँ?
अब एकछिनपछि कमला जान्छ कि त्यो छ नि।
कमिला हिँडेको रहेछ कि यो खुल्ला राखेर क्या त्यो बिस्कुट। बिस्कुटमा यहाँ कतै पनि राख्न पर्छ। कमिला त यति दिमाग खराब हुन्न कि। यहाँ पनि मैले त्यो उस गरेर राख्दैछु, चिउरा भुटेर, अनि त्यसपछि फेरि यही नमकिन मिसाएर राख्दैछु, तर नखाने रे यो। यो प्याकेट चाहिँ उसको है, चियापत्तीको, चियापत्ती सकेको थियो। अनि मैले यसो चाहिँ ठ्याक्क सिल हुँदो रहेछ क्या, सिल हुँदो रहेछ भनेको यहाँ सानो चेन खुल्ला रहेछ। अनि त्यही भएर मैले चाहिँ प्याकेट फाल्नुभन्दा युटिलाइज गरौँ भनेर। अहिले चाहिँ 7 बज्न लाग्यो। हामीले चाहिँ बल्ल रङसङ लाएर भ्यायौँ। मैले चाहिँ यो पट्टीमा र यो सिलिङमा लाएर गएको थिएँ, एकदमै साह्रै ढौ भएर क्या। अनि मम्मीले लाउनु भयो रहेछ यो पट्टीमा, अनि भित्ताउँदै लाउनु भयो रहेछ मम्मीले। अनि मैले चाहिँ यहाँ पोचा सोचा लाएर छ्याङछुङै पारिदिइसकेको छु। यो भान्साको कोठा हो हाम्रो। पल्लो कोठामा चाहिँ मम्मीले कोटार्दै हुनुहुन्छ, मैले पोचा लाउने हो। यो भाइले भान्साले पनि कति आएर सामान भित्र राख्नु हुने थाहा छैन। बल्ल बल्ल मैले यति पुसेँ होइन। आया, के अरे रङ लाउनुभन्दा अगाडि पानी त हालेको हाल्न त यहाँ, किनकि चोयो भने ठ्याक्क पुस्न सजिलो हुन्छ भनेर। तर हामी फेरि उता पल्लो कोठामा लाउनु गयौँ नि त, अनि त्यही भएर झन् सुकेछ क्या, अनि जाऊ त्यो भएर यस्तरी घोट्नुपर्छ, यस्तो गरेर घोट्नुपर्छ। गाह्रो छ, गाह्रो छ। रङ लाउने आन्टीहरूलाई बोलाएको भए बरु 2-3 घन्टामा सल्लाह सुलुक पारिदिनुहुन्थ्यो होला क्या दुईवटा कोठामा। हाम्रो त सासुबारीलाई त दिनैभरि लाग्यो, अझै सकेको छैन काम। अहिले अझै यस्तरी घोट्दैछु। आज त ज्वरै निकाल्छ यो कामले त। त्यही भएर पो रङ लाउने आन्टीहरूले कति महँगो लिनुहुँदो रहेछ है पैसा। के गर्ने, पैसा जोगाउने भनेर आफ्नो ज्यानलाई।
यहाँ पानी फेरि यहाँ उस पोल्दै हुनुहुन्छ।
क्यामेरा भनेको पानी पोल्ने भनेर। सजिलो बनाउनु पर्ने छैन। गाह्रो छ जिन्दगानी, जिन्दगीको गोरेटोमा माया। जिन्दगीको गोरेटोमा माया।
रुक्यौ के?
कति बेला गर्ने होमवर्क? होमवर्क कति बेला गर्ने हो? अहिले चाहिँ 8 बजेर नि 10 मिनट गइसक्यो। हामी चाहिँ बल्ल काम भ्याइयो तल, अनि बाहिर आएर त सफा गर्न बाँकी नै छ अझै। म चाहिँ खाना नि बनाएको छैन, अब खाना बनाउनु जाने। अनि मेरोमा यहाँ आउँदै आउँदै त्यो कालो कालो भएको ठाउँमा चाहिँ आज लाउनु पर्ला भनेको थिएँ, तर आज भ्याइनँ, अब भोलि भ्याउँछु। रङ बाँकी रहेको छ। अनि त्यही साथीहरू, अब चाहिँ पकाउनु जाने हो। लत्रक्क आयो त कलिलो गर्दन च्याप्प समाति कडाक कुडुक कुडुक भने जस्तो भएछ। सब दुखेर, ज्यान जति दुखेर आज एउटा मान्छेले छटक्क छिनाल्न आए पनि मैले थाहा पाउन्न होला सायद, त्यस्तो भएको छ। के पकाउने थाहा नै छैन अझ। त्यही अब चाहिँ यो भ्लगबाट यहीँ इन्ड हुन्छ होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद, सुक्रिया सुक्रिया भन्दै बिदा हुन्छु। नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.